Kathmandu महानगरपालिकामा पछिल्लो 5-6 महिनामा केही मूलभूत सुधारहरू देखिएका छन्। देशकै जेठो यो Kathmandu महानगरपालिकाको प्रमुखको रूपमा Balen शाहको उदय अनि नयाँ पदाधिकारीहरूसँगै सुधारहरू देखिन थालेका हुन्। कुनै पनि स्थानीय सरकार होस् या प्रदेश वा सङ्घीय सरकार, नेतृत्वकर्ताको भूमिका अहम रहन्छ। जनताबाट निर्वाचित जनप्रतिनिधिलाई 5 वर्षको समय जनताले नै दिएर पठाएका हुन्छन्। त्यो 5 वर्षमा उसको अग्नि परीक्षा हुन्छ र त्यसपछि फेरि निर्वाचन मार्फत जनताले अन्तिम फैसला दिने गर्दछन्। त्यसकारण प्रत्येक प्रतिनिधिलाई संविधान र विभिन्न प्रचलित कानुनहरूको परिधिमा रहेर आफ्नो योजनाहरूमा काम गर्ने वातावरण बन्नुपर्दछ। पछिल्लो समय काठमाडौँमा देखिएका केही सुधारहरूमध्ये सडक तथा सडक पेटीहरू, मेडियनहरू, traffic आइल्यान्डहरूको नियमित सरसफाई पनि एउटा हो। अहिले Kathmandu महानगरपालिकाका सडकहरू पहिलेभन्दा सफा चिटिक्क देखिन थालेका छन्। आज Kathmandu महानगरपालिकाका विभिन्न सडक खण्डहरूको सरसफाईको अवस्था देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई like अनि share गर्दै च्यानललाई बेल आइकन सहित subscribe गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। Kathmandu महानगरपालिका कार्यालयले सडक सरसफाईका लागि विभिन्न स्थानहरूमा ब्रुमरहरूको प्रयोग गरिरहेको छ। Jet spray machine तथा विभिन्न खालका ट्याङ्करहरूको प्रयोग गर्दै सडक धुने काम पनि भइरहेको देखिन्छ। महानगरपालिकाका सरसफाई कर्मीहरू पनि नियमित रूपमा सडक तथा सडक पेटीहरू सरसफाईमा खटिएको देखिन्छ। पछिल्लो समय सडक छेउछाउको हरियालीकरणलाई पनि प्राथमिकतामा राख्दै गएको देखिन्छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्रशासनिक केन्द्रको रूपमा रहेको Kathmandu महानगरलाई व्यवस्थित र सफा सांस्कृतिक तथा पर्यटकीय केन्द्रको रूपमा अघि बढाउन सरसफाईमा रणनैतिक रूपमा कदम चाल्नुपर्ने देखिन्छ। पछिल्लो समय Kathmandu महानगरपालिकाले युद्ध स्तरमा सरसफाई अभियानहरू सञ्चालन गरिरहेको देखिन्छ। आज यो video मार्फत Kathmandu महानगरपालिकाको टोलीले सरसफाई गरिसकेपछि काठमाडौँका विभिन्न सडक खण्डहरू कस्ता देखिएका छन् जस्ताको त्यस्तै यो video मार्फत तपाईहरूमाझ राख्दैछौँ।